तपाईँले थ्रेट दिने चाहिँ किन? तपाईँ अरूको श्रीमानलाई धम्की दिने, तँलाई चाहिँ म सिद्ध्याउँछु, यो चाहिँ मेरो श्रीमती हो भनेर भन्ने।
होइन, मैले खासै त्यस्तो धम्क्याएको पनि छैन।
रोशन लामाजीले मलाई मार्छु भनेको छ र तपाईँले कुन हिसाबमा मार्छु भन्नुभएको?
छैन के हो यो?
होइन, मैले कहिले भने तपाईँलाई त्यसरी?
2017 साल कार्तिक 17 तपाईँले मलाई रातको 11 बजे बुढीको फोन गर्दै मैले खोजेर बोल्दाखेरि त को हो? त्यो मेरो बुढी हो, 14 वर्षको मेरो लभ परेको, त्यो मेरो सुधि सुधि होला भाइ भनेर भनेको छ, रेकर्ड छ मसँग यहाँ।
म तपाईँको मेसेज पढेर सुनाउँछु है। म किचनमा छु बुढी, यसको अर्थ के हो ल भन्नुहोस्।
एक टाइममा चाहिँ राम्रै हाम्रो सम्बन्ध राम्रै हुने भइसकेको थियो।
दिलकुमार वेबाको श्रीमती सुनिता स्याङतान आफ्नो प्रेमी रोशन लामा दोङलाई भेट्नका लागि कतार फरार भयो भन्दै नेपाल प्रहरीमा उजुरी हाल्नुभएको थियो। उजुरी हालिसकेपछि नेपाल प्रहरीले नै खोजी कार्य गर्नका लागि मिडियाको सहयोग लिनु भनिसकेपछि दिलकुमार वेबा हामीसँग आउनुभएको थियो र त्यसपछि हामीले सुनिता स्याङतानलाई सम्पर्कमा ल्याएर उहाँको श्रीमानसँग कुरा गराइसकेको छौँ भने आज भने तपाईँहरूको माझमा दिलकुमार वेबा, सुनिता स्याङतान र प्रेमी भनिने रोशन लामा दोङ र उहाँको श्रीमतीलाई हामीले तपाईँहरूको माझमा जोड्ने कोसिस गरिरहेका छौँ। यो भिडियो तपाईँहरूको माझमा जोड्न चाहन्छु।
शान्ति लामाजी के भन्ने भन्नुहोस्, तपाईँको के छ तपाईँको विचार भन्नुहोस्।
ल भन्नु त,
जिन्दगी बिगार्ने त हाम्रो हो, भन्नुहोस्।
होइन, अब त्यत्रोसम्म बोलिसकेपछि, त्यत्रो प्रमाणसम्म भेटिसकेपछि त अब के त के हो बोल्नु पर्ने त तपाईँको हस्बेन्डको त अब प्रमाण अब अधिकार त लाग्छ नि होइन। अब मेरो पनि त बुढाको अब त्यत्रोसम्म बोल्नु भएको रहेछ, मलाई पनि त थाहा थिएन। पहिला सुरुमा फोटो राख्दाखेरि के भन्नुहुन्थ्यो भने उहाँले छोरीको फोटो भन्नुभएको थियो। अनि मैले त यस्तो पापको सोचेको छु, कुन चाहिँ दाईको छोरी हो भनेर मैले भनेको पनि हो।
अनि
अनि त्यसपछि दाईको के तिमी त कहिले कतै गएको भए पो थाहा पाउनु भनेर भन्नुभयो।
हजुर हजुर,
किन यसरी बोलेको, किन यस्तो गरेको भन्दाखेरि म बोलेको होइन कि त्यो आफै मेसेज गर्छ त भनेर भन्नुहुन्थ्यो।
सही हो।
अरूको घरमा यस्तो टर्चर पर्छ, यस्तो हुन्छ भन्दा भन्दै किन चाहिँ मेसेज गरेको त ल भन् त,
गरे त अनि सक्यो, मैले गरे हो सबै।
होइन, मैले पनि
भन न।
तिमीहरू बुढाबुढी मिल्न, तिम्रो फ्यामिली मिल्न
के भयो? दुईजना बुढी बुढी भइसक्यो त के भयो?
मान्छेको दुःखको कमाइ जस्तो छ त्यस्तो छ, सब जसरी हुन्छ कसरी हुन्छ के हो भने देऊ उसलाई फिर्ता।
दिन्छु त, मलाई कमाउने मौका दिनु परेन। अहिलेको अहिले झिगाल्छु भनिरहेको छ, कसरी दिने?
यता उसले दिएको त्यसले दिएको, उसले दिएको त्यसले दिएको होइन, उसले दिएको त्यसले दिएको होइन कि तिमी जिम्मेवारी बसेको रहेछ, तिमीले देऊ। तैँले झिक्न मेरो पहिले भने
तेरो पहिला मैले
उनीहरूलाई दिएको पनि हामीलाई थाहा छैन हामीलाई, उनीहरूलाई हामीले दिएको पनि हामीलाई थाहा छैन।
अघि भर्खर, हेरे मेरो पहिला भन्, अघि भर्खरै भने हो।
मसँग बकाइ त कुन ब्याङ्कमा पठाएको, कुन ब्याङ्कबाट निकालेको त्यो प्रमाण छ मसँग।
प्रमाण छ त।
तिम्रो चाहिँ हरेक सामान चाहिँ हरायो भने रोशन लामाजीले उहाँबाट भन्दैछ तिम्रो सामान त्यो ठाउँमा छ है भनेर। यो कसरी पत्ता लाग्यो?
यो कुकुर तेरो बाउले भनेको, तेरो गाउँ बाउले भनेको मास छ ल यो कुरा।
भोलि पर्सि त्यो
रन्डीको मान्छे, त्यो कुरा चाहिँ यसले उहाँ रोशनले भनेको छैन, मैले भन्दैछु।
होइन सुन्नुहोस् त, यता
यिनीहरू दुईजना मिलेर चाहिँ नि, यिनीहरू बुढाबुढी मिलेर चाहिँ नि के मलाई फसाउन थाले क्या?
हजुर सर, तपाईँले मलाई
मैले फसाउन थालेको छ? मैले के भनेको छ? उल्टै मलाई आरोप लगाएर तेरो पहिले बिगारेको रे मलाई।
रोशन लामाजीले मलाई मार्छु भनेको छ र तपाईँले कुन हिसाबमा मार्छु भन्नुभएको?
छैन के हो यो?
होइन, मैले कहिले भने तपाईँलाई त्यसरी?
2017 साल कार्तिक 17 तपाईँले मलाई रातको 11 बजे बुढीको फोन गर्दै मैले खोजेर बोल्दाखेरि त को हो? त्यो मेरो बुढी हो, 14 वर्षको मेरो लभ परेको, त्यो मेरो बुढी हो, त्योभन्दा पहिला मेरो बुढी हो, त्यो मेरो सुधि सुधि होला भाइ भनेर भनेको छ, रेकर्ड छ मसँग यहाँ।
रोशनसँग पहिला गएको हो भन्दा एउटा कुरा हो, म गएको थियो, हामी दुईजना सँगै बसेको।
नेपाल आउनु नि त, नेपाल आउनु, नेपाल आउनु, नेपाल आउनु, म पनि आउँछु होइन।
नेपाल आएर यहाँको म
नेपाल आउनु, फेस टु फेस कुरा गर्नु सबैजना।
त आउँदिनँ, म त एक सालपछि आउने हो।
10 वर्षको बच्चालाई तपाईँले कमेन्ट कसरी गर्नुभयो?
मैले त्यति बेला राम्रैसँग कुरा गराएको थिएँ बहिनीले, अब यस्तो अप्ठ्यारो पऱ्यो घरमा भनेर।
त्यो बेलामा तपाईँहरू मुखले साथी भन्ने, तर भित्रभित्र तपाईँहरूको पुरै अब होइन योजनाबद्ध चाहिँ तपाईँहरूको पुरै काम कुरो सब भित्र त पछि पो थाहा पाइहाल्नु त।
काम कुरो सबै साउदीबाट कतार आएर म सुतेको छु नि रोशनसँग सबै काम। म साउदी हुँदाखेरि अचम्मको कुरा गर्छ यार।
हाम्रो सुनिता र रोशनले भन्नुभयो कि हामी चाहिँ साथीत्वको हिसाबले बोल्यो भनेर भन्नुभयो। साथीत्वको हिसाबले बोलेको हो भने श्रीमान श्रीमतीको आधारबाट तपाईँहरू कसरी बोल्नुभयो? पहिलो प्रश्न।
हामीले अब त्यस्तो त खै अहिलेसम्म त त्यस्तो नराम्रो भेटघाट भएको र अहिलेसम्म त थाहा पनि छैन।
हजुर,
र मात्रै साथीको रूपले चाहिँ हाई हेलो के छ कसो छ भन्ने यसो ख्याल ठाटा गरिरहन्छ, त्यही हो। अनि त्यस पछाडि यस्तो लोग्ने स्वास्नीकै सम्बन्ध चाहिँ यो चाहिँ त भएको पनि छैन र यो भगवान्लाई साक्षी छ, देखाएको छ।
म तपाईँलाई त्यसो भए म्यासेज पठाइदिउँ त।
जानी नजानी बोल्यो, अनि त्यो रेडी नै छ त, बोल्यो। त्यो मैले कुरा निकाल्दाखेरि फेरि नराम्रो हुन्छ कि तपाईँहरू।
अनि तपाईँले थ्रेट चाहिँ शान्तिजीलाई किन दिनुभयो त? त्यसो भए त्यो श्रीमान हो, तैँले चाहिँ के गर्छस् भनेर तपाईँले चाहिँ थ्रेट।
त्यो भनेको बारम्बार गरेको होइन कि सर। मैले शान्तिजीलाई चाहिँ हो तेरो कोहीसँग बोलेकै हो भनेर चाहिँ मैले भनेकै हो कि, किनकि उहाँले मेरो पैसामा किन बोलिस् त रन्डी भालु भनेर त्यो उहाँको भन्ने उसमा छ कि
होइन, मेरो कोही हो, मेरो पहिल्यैदेखि मेरो कोही हो, म पहिल्यैदेखि मेरो कोही हो, त्यही भएर म बोलेको हो।
हो। त्यो त हजुरले बारम्बार मलाई भन्नुभएको थियो।
त्यसले बोल्यो, म बोल्यो। मैले पहिले राम्रोसँग सम्झाउँथ्यो, तपाईँले धेरै मन परी बोल्नुहुन्थ्यो, मलाई उल्टै त रन्डी बेस्या भालु तै होस् मेरो बुढा खोसेको भनेर मलाई अझ झन् उल्टै मेरो कोही खोसेको भनेको वर्षमा मेरो बुढाले लगेको हो, मैले कसरी खोज्न सक्छ?
होइन,
मेरो बुढोले कोही पनि छैन भनेर भन्नुभएको थियो। त्यत्रो बाचा गरेर कसम खाएर मेरो दिदीको बिहे नगर्दाखेरि मलाई बालाकामा लगेको हो त। मैले त्यो मेरो बुढाको सबै त्यो इमो मेसेन्जर सबै चलाउनु पर्ने कारण चाहिँ के थियो त ल भन?
चलायो त हामी लपरेपछि चलाएन त्यतिखेर, लपरे चलायो।
अब जसरी नै अब हामी त यहाँ अब शान्तिले म अब आफ्नो बुढाबुढी भइहाल्यो। अब सुनिता र उता दिलबहादुरजी
रोशनलाई बोलाइदिनुहोस् न, रोशनलाई बोलाइदिनुहोस् न।
जान चाहन्न किनकि मेरो त म त आइमाई मान्छे हो, मुला छोरा मान्छे भनेको हजारौँ आइमाईसँग डुब्ला रे बोल्ला रे अब चोबाल्ला रे, त्यो स्वीकार उयो छैन। म थुकेको थुक चाड्न सक्दिनँ। म आफ्नो जिन्दगीमा म आफ्नो उसले म कमाएर म उयो गर्न चाहन्छु, त्यही हो।
तपाईँ आफै भन्नुहोस्, उहाँ आफैले एक्सेप्ट गर्नुभयो कि हो हाम्रो लभ परेको थियो, त्यो कारणले गर्दाखेरि त्यतिखेरको समयमा चाहिँ हामी बोलेको। ल अब तपाईँ आफै भन्नुहोस्, तपाईँले किन थ्रेट दिनुभयो?
होइन, त्यति बेला भनेको अब जस्तै एउटा साथीको नाताले बोलेको थियो अनि कुरा गर्दै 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 अब गहिरो कुरा पनि भयो।
साथीको चाहिँ नभन्नुहोस्, तपाईँको म्यासेज म निकालिदिउँ। तपाईँले थ्रेट दिने चाहिँ किन? तपाईँले अरूको श्रीमानलाई फोन गरेर अरूलाई चाहिँ धम्की दिने, तँलाई चाहिँ म सिद्ध्याउँछु, यो चाहिँ मेरो श्रीमती हो भनेर भन्ने तपाईँले?
होइन, मैले खासै त्यस्तो धम्क्याएको पनि छैन।
हजुर,
मैले एकचोटि बेलुका फोन गर्दाखेरि मैले फोन घोसेर चाहिँ भन्नुभयो कि मैले त पहिले भने कि जस बोल्ने साथी मात्रै हो भनेर मैले भन्दाखेरि किन गरेको त्यसरी भनेर तपाईँले भन्नु
होइन, मेरो तपाईँले मेरो बुढी भनेको त्यो मेरो बुढी हो, तेरो बुढी होइन, मेरो बुढी हो भन्यो तपाईँले।
यहाँ सुन्नु न, तपाईँले चाहिँ नि के तेरो बुढी हो भनेर चाहिँ तपाईँले मलाई त्यसरी चदर दिनुभएपछि हो मेरो बुढी हो भनेर हो मैले त्यति भनेको हो।
त्यो मेरो बुढी हो, तेरो बुढी हो, मेरो बुढी हो, तेरो भन्दा अगाडि मेरो बुढी भनेर तपाईँले मलाई टाइम दिनुभयो। त्यो कार्तिकको 17 गते छ, त्यो सबै मैले लेखेर राखेको छ। कार्तिकको 2077 साल कार्तिकको
बेला मैले भनेको हो।
मेरो श्रीमती, मेरो कान्छी, मेरो बुढी चाहिँ किन भन्नुभयो फेरि?
होइन, मैले त्यसरी मेरो कान्छी बुढी हो भनेर मैले भनेकै छैन।
होइन, कान्छी बुढी भन्नु भएन, के जेठी बुढी नै भन्नुभएको छ।
भन्नुभएको छ तपाईँले, भन्नुभयो तपाईँले।
कान्छी छ
एसएमएसमा उसले भने होला होइन, तर मैले चाहिँ अब मेरो कान्छी बुढी भनेर
तपाईँले भन्नुभएको छ, मैले उहाँको कुरो त मैले सोधिसकेँ कि मैले उहाँ सुनिताजीलाई मैले प्रश्न गरिसकेँ। तपाईँले उहाँले त स्वीकार्नुभयो मैले माया बस्या थियो, त्यो कारणले गर्दा मैले मेरो बुढो भनेको हो, उहाँले स्वीकारिसक्नु भएको छ।
होइन, मैले उसलाई चाहिँ नि कहिले पनि मैले आफ्नो श्रीमतीको रूपले मैले भनेको छैन।
तपाईँलाई म म्यासेज गरिदिउँ,
होइन, मैले बोलेको कुरामा त मैले हो बोलेको हो भनेको
हो श्रीमतीको रूपमै मैले स्वीकारेर बोलेको हो भन्नु पर्यो नि।
किन जित्नुहुन्छ त तपाईँले? तपाईँले गरेको गल्तीमा किन जित्नुहुन्छ त नि?
हो,
होइन। मैले अरू गल्ती त के गरेँ त? मैले उनलाई त अब राम्रै नाताले राम्रै उसले नजरले हेरेको हो नि त।
म तपाईँको म्यासेज पढेर सुनाउँछु है। म किचनमा छु बुढी, यसको अर्थ के हो ल भन्नुहोस्। बुढी भनेको अर्थ चाहिँ तपाईँको चाहिँ के हो?
मैले मेसेज त्यस्तो
तपाईँ साथी भन्नु खोज्नु हो को?
खै हुन सक्छ नि त।
सबै छ नि।
एक टाइममा चाहिँ राम्रै हाम्रो सम्बन्ध राम्रै हुने भइसकेको थियो।
राम्रै हुनुहुन्छ हो। यसरी एक्सेप्ट गर्नुहोस् न, तपाईँले किन एक्सेप्ट नगर्ने?
हजुर,
तपाईँले त्यति साह्रै चाहिँ मदेखि किन रिस उठ्यो ल भन्नुहोस्।
होइन, नबुझिकन अब किन यस्तो गर्यो र
मैले म्यासेजधरि नै तपाईँको रिभिल गरेको छु भने, बाहिर निकालेको छु भने तपाईँको बारेमा मैले बुझिनँ होइन? तपाईँको बारेमा के बुझ्नुपर्ने ल भन्नुहोस् त, एकपल्ट भन्नु। तपाईँको बारेमा मैले बुझ्नुपर्ने चाहिँ के थियो ल भन्नुहोस्।
के हो कसो हो भनेर तपाईँले एकचोटि पहिला बुझ्नु पर्थ्यो। अब त्यो गर्न
ए तपाईँहरूलाई मैले म्यासेज नगरेको हो र तपाईँ दुईवटा भिडियो राखुन्जेलसम्म के हेरेर बस्नु भएको थियो ल भन्नुहोस्। त्यो भिडियोमा कतिपटक सुत्यो र सुतेन भन्ने प्रश्न सोधेको थिएँ मैले उहाँलाई। तपाईँको रिलेसन भयो कि भएन भनेर सोधेको थिएँ।
होइन, त्यसमा चाहिँ नि तपाईँले अब मैले चाहिँ नि अब लोग्नेसँग नसोध्नु भनेर चाहिँ नि भनेको छ अरे भनेर
तपाईँहरूले कुरा गर्नुभएको
त्यसो भए म लोग्नेसँग नसुत्नु भनेको म्यासेज चाहिँ म देखाइदिउँ त, त्यसो भए म पठाइदिउँ।
त्यही त होइन, ठिकै छ। अब त्यसमा मैले गल्ती पनि गरेँ होला, गल्ती पनि बोलियो, त्यसको लागि क्षमा।
त्यत्रो चाहिँ घरबार बिग्रिँदाखेरि तपाईँ त्यति उपस्थित हुन सक्ने कि नसक्ने भन्ने प्रश्न चाहिँ मेरो तपाईँलाई।
ल, त्यसको लागि त म सक्छु। होइन, यस्तो मेरो कारणले त्यस्तो घरबार कसैको पनि नबिग्रेको छैन र म बिगार्न पनि चाहन्न।
हजुर।
कसरी हुन्छ अब उहाँहरूको अब बिग्रेको सम्बन्ध चाहिँ राम्रो होस् र राम्रो सँग चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो चाहना हो।
1 वर्षसम्म मलाई टाइम दिनुहोस्, त्यसपछि म नेपाल आउँछु। जग्गा जमिन मेरो नाममा छ, नामसारी गरिदिन्छु।
यो छलफलपछि के निष्कर्ष आयो भन्ने कुरा तपाईँहरूको माझमा म जोड्ने कोसिस गरिरहेको छु। यो केस 1 वर्षको लागि स्थगित गरिएको छ। 1 वर्षपछि चारैजना एक आपसमा भेटघाट गरी छलफल गरिसकेपछि मात्र निष्कर्षमा जाने निर्णय गरिएको छ।